नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने भन्दै संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको एकीकरण भएको छ। मधेस आन्दोलनबाट उदाएका फोरम अध्यक्ष उपेन्द्र यादव र माओवादी युद्धबाट स्थापित भएका डाक्टर बाबुराम भट्टराईले गैर कम्युनिस्ट समाजवादी पार्टी नेपाल स्थापना गरेर घोषणा गरेका छन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा अघिल्लो वर्ष भएको पार्टी एकताले पूर्ण आकार नलिएकै बेला पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल पार्टी र वर्तमान सरकारमा समेत रहेको दल संघीय समाजवादी फोरम बीचमा पार्टी एकीकरण भएको छ। क्षेत्रीय राजनीति गरिरहेको दल समाजवादी फोरम र सत्ता बाहिर रहेको दल नयाँ शक्तिको एकता प्रक्रिया नेकपाकै मोडलमा भएको छ। पार्टीमा दुवैजना अध्यक्ष हुने व्यवस्था सहितको पार्टी एकीकरण गर्ने यसै साताको सहमति अनुसार सोमबार एकीकरण घोषणा सभा समेत भएको छ। नेपाली राजनीतिमा टुटफुट र एकीकरणको प्रक्रिया निरन्तर चलिरहेका बेला क्षेत्रीय रूपमा राजनीति गरिरहेको दल समाजवादी फोरम र देशैभरि पार्टी सङ्गठन निर्माण गरेको दल नयाँ शक्तिका बीचमा कसरी एकता सम्भव भयो त? वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने भन्दै संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको एकीकरण भएको छ। मधेस आन्दोलनबाट उदाएका फोरम अध्यक्ष उपेन्द्र यादव र माओवादी युद्धबाट स्थापित भएका बाबुराम भट्टराईले गैर कम्युनिस्ट समाजवादी पार्टी नेपाल घोषणा गरेका छन्। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रका बीचमा अघिल्लो वर्ष भएको पार्टी एकताले पूर्ण आकार नलिएका बेला पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल पार्टी र वर्तमान सरकारमा समेत रहेको दल संघीय समाजवादी पार्टीका बीचमा पार्टी एकीकरण भएको छ। क्षेत्रीय राजनीति गरिरहेको दल समाजवादी फोरम र सत्ता बाहिर रहेको दल नयाँ शक्तिको एकता प्रक्रिया नेकपाकै मोडलमा भएको छ। पार्टीमा दुईजना अध्यक्ष हुने व्यवस्था सहितको पार्टी एकीकरण गर्ने यसै साताको सहमति अनुसार सोमबार एकीकरण घोषणा समेत भएको छ।
सम्पूर्ण जाति समुदाय लिङ्गको प्रतिनिधित्व गर्ने श्रेष्ठतम प्रतिभावान व्यक्तित्वहरूलाई तपाईँले यहाँ देखिसक्नु भएको छ। खालि त्यसैको औपचारिक कार्य विभाजन मात्रै समाजवादी पार्टी नेपालले कसरी गरेको छ म यहाँ तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। पार्टीको केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ हाम्रा क्रान्तिकारी नेता वर्तमान उपप्रधानमन्त्री माननीय उपेन्द्र यादव।
10 वर्षे सशस्त्र युद्धमा नेतृत्वदायी भूमिका खेलेका डाक्टर बाबुराम भट्टराईले संविधान सभाबाट संविधान जारी हुने निश्चित भएसँगै तत्कालीन माओवादी पार्टी परित्याग गरेका थिए। माओवादी पार्टी छाडेर नयाँ शक्ति पार्टी नेपाल नामको पार्टी निर्वाचन आयोगमा दर्ता गराएका भट्टराईले गत चुनावमा अपेक्षित परिणाम हासिल गर्न सकेनन्। गत चुनावमा काङ्ग्रेससँग तालमेल गरी संघीय संसदमा गोर्खाबाट स्वयं एकजना मात्रै निर्वाचित भएका भट्टराई नेतृत्वको नयाँ शक्तिले प्रदेशसभामा भने रसुवाबाट एक ठाउँमा चुनाव जितेको थियो। नयाँ शक्तिको रसुवा जिल्ला कमिटी नै काङ्ग्रेस प्रवेश गर्ने तयारी गरिए पनि कानुनी जटिलता सिर्जना भएपछि काङ्ग्रेस प्रवेशको कार्यक्रम स्थगित भएको थियो। अन्य जिल्लामा पार्टी सङ्गठन भए पनि उल्लेख्य निर्वाचन क्षेत्रमा खासै प्रभाव राख्न नसकेको नयाँ शक्ति क्षेत्रीय राजनीति गरिरहेको दल संघीय समाजवादी फोरमसँग पार्टी एकीकरण गरेसँगै संसदमा तेस्रो ठूलो दल बनेको छ। सरकारमा रहेको दल फोरम र प्रतिपक्षमा रहेको दल नयाँ शक्तिका बीचमा एकीकरण भएपछि अब नयाँ पार्टी सरकारमै रहन्छ वा सरकारबाट बाहिरिन्छ भन्ने बहस समेत सुरु भइसकेको छ।
स्याल कराएको मात्रै सुनिन्छ, स्याल कराएको मात्रै सुनिन्छ। सिंहहरू कहाँ गए भनेर अलिकति सोच्दाखेरि, चिन्तन गर्दाखेरि टुङ्गो के लाग्यो भने सिंहहरू चाहिँ आज यो कमलाजीको प्रज्ञा भवनमा सभारत रहेछ। आदरणीय मित्रहरू, अब सिंहहरू बस्ने दरबारमा सिंहलाई नै भित्र्याउनु पर्दछ। त्यही प्रयोजनको लागि यो समाजवादी पार्टी नेपाल आज घोषणा गर्यो।
नेकपा एकीकरणकै मोडेलमा पार्टीमा दुई अध्यक्ष रहने व्यवस्थामा सहमति गरेका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव मध्ये भट्टराईले संघीय परिषदको अध्यक्षता गर्नेछन् भने यादवले केन्द्रीय समितिको अध्यक्षता गर्ने सहमति भएको छ। फोरमका 16 र नयाँ शक्तिका 9 गरी 25 सदस्यीय पदाधिकारी हुनेछन्। संघीय परिषद करिब 1000 जनाको र केन्द्रीय समिति करिब 350 जनाको हुनेछ। संसदको प्रतिनिधि सभामा फोरमका 16 र नयाँ शक्तिका 1 जना सांसद छन्। राष्ट्रिय सभामा फोरमका 2 सांसद छन्। फोरमको नेतृत्वमा प्रदेश 2 मा प्रदेश सरकार समेत बनिसकेको छ। काङ्ग्रेसले खरो प्रतिपक्षको भूमिका निभाउन नसकिरहेको अवस्थामा समाजवादी पार्टी सरकारबाट बाहिरिएर त्यो भूमिका खेल्न सक्ने आकलन समेत सुरु भएको छ। दुई पार्टीका बीचमा यसअघि समेत पार्टी एकीकरणको प्रयास भएको थियो। स्थानीय तहको चुनावमा सहकार्य गरेका दुई पार्टीका बीचमा पार्टी नै एकीकरण गर्ने विषयमा छलफल भए पनि अन्तिममा आएर एकता भाँडिएको थियो। अहिले दुई पार्टीका बीचमा एकता भएसँगै राजपा लगायतका दलसँग समेत पार्टी एकीकरणका विषयमा छलफल सुरु गर्ने तयारी गरिएको छ। दुई पार्टीको एकीकरणपछि तेस्रो राजनैतिक शक्तिको रूपमा स्थापित भएको छ। नयाँ पार्टीले राजनीतिक समावेशिताको मुद्दालाई प्रमुखताका साथ उठाउने नीति लिने नेताहरूले बताएका छन्, जसका लागि सरकार सदन र सडकमा सङ्घर्ष गर्ने नीति लिने नेताहरूको भनाइ छ। त्यसका कारण सरकारलाई समेत समस्या पर्न सक्ने आकलन समेत सुरु भएको छ। राजपा नेपालले संविधान संशोधनको माग गरिरहेका बेला नयाँ बन्ने पार्टीले समेत समावेशीको मुद्दा लिएर संविधान संशोधनको मुद्दा अघि बढाउने बताइएको छ। तर संविधान संशोधन हुन सहज भने छैन। सत्तारूढ दल नेकपा सहमत नभएसम्म संविधान संशोधन हुन मुस्किल छ। एकीकरणले खास गरी नयाँ शक्तिका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई अलि बढी फाइदा दिनेछ। एक सिट लिएर संसदको प्रतिनिधित्व गरेका भट्टराई 17 सिट भएको पार्टीको नेताको हैसियतले आफ्नो एजेन्डा राख्नेछन्। संसदमा उनी अब पछिल्लो सिटबाट अघिल्लो सिटमा बढ्नेछन्। मधेसी जनअधिकार फोरमका नाममा मधेस केन्द्रित दलको रूपमा चिनिने यादव नेतृत्वको पार्टी तत्कालीन एमालेबाट बाहिरिएका अशोक राईसँग एकता गरेपछि संघीय समाजवादी फोरम बनेको थियो। अघिल्लो वर्ष समेत दुई पार्टीका बीचमा एकता गर्ने विषयमा छलफल चलेको भए पनि एकता हुन नसकेपछि निरन्तर संवादमा रहेका डाक्टर भट्टराई र यादव एक्ला एक्लै वार्तामा समेत सहभागी भएका थिए। स्थानीय तहको चुनावमा तालमेल गरेर चुनाव लडेका दुई पार्टीका बीचमा चुनावपछि पार्टी एकीकरणका विषयमा छलफल समेत भएको थियो। त्यो बेला एकताले मूर्त लिन सकेन, तर वैशाख 23 गते बसेको नेतृत्व तहकै वार्तामा सहभागी डाक्टर भट्टराई र यादवले सोमबार पार्टी एकताको मिति तय गरेका हुन्। सहमति अनुसार पार्टीमा दुई अध्यक्ष रहने र भट्टराईले संघीय परिषदको अध्यक्षता गर्नेछन् भने यादवले केन्द्रीय समितिको अध्यक्षता गर्नेछन्। फोरमका 16 र नयाँ शक्तिका 9 गरी 25 सदस्यीय पदाधिकारी बनाउने सहमति समेत भएको छ। संघीय परिषद करिब 1000 जनाको र केन्द्रीय समिति करिब 350 जनाको हुनेछ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी मधेस केन्द्रित दलका रूपमा रहेको संघीय समाजवादी फोरम र तत्कालीन माओवादी केन्द्र परित्याग गरी नयाँ शक्ति पार्टी नेपाल गठन गरेका डाक्टर बाबुराम भट्टराईका बीचमा भएको पार्टी एकताको विषय जोडिरहेका छौँ। वैकल्पिक राजनैतिक शक्ति निर्माण गर्ने भन्दै संघीय समाजवादी फोरम र नयाँ शक्ति पार्टीको एकीकरण भएपछि राजनैतिक ध्रुवीकरणले नेपाली राजनीतिमा पार्ने प्रभावका विषयमा समेत बहस सुरु भएको छ। सँगै नेपालमा क्षेत्रीय राजनीति गरिरहेका राजनीतिक दलको अस्तित्वकै विषयमा समेत बहस सुरु भएको छ। किनकि मधेस आन्दोलनबाट उदाएको उपेन्द्र यादव नेतृत्वको दल फोरम नेपालले केही वर्ष अघि तत्कालीन एमाले छाडेर संघीय समाजवादी पार्टी स्थापना गरेका अशोक राईसँग पार्टी एकता गरेको थियो। अहिले फेरि पूर्व प्रधानमन्त्री समेत रहेका डाक्टर भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीसँग एकीकरण गरेपछि क्षेत्रीय राजनीति गर्ने दलको भविष्यमाथि समेत प्रश्न उठाउन लागि छ।
अब मधेसीहरू एकातर्फ लडिरहेछ, जनजाति अर्कोतर्फ लडिरहेछ, अब खस आर्यहरू आफ्नो धुनमा गइरहेका छन्। तर अब चिन्ता उहाँहरूको सुरु भयो। खस आर्य, आदिवासी जनजाति, मधेसी लगायतका अन्य शोषित पीडित जनताहरू सामाजिक न्यायका लागि, समानताका लागि, पहिचानका लागि, विभेदको अन्त्यका लागि र समाजवादी व्यवस्थासम्म जानका लागि सधैँ एउटै शक्ति एकताबद्ध भएर लड्न अगाडि बढिसक्यो। र त्यो उसको अब त्यस नेतृत्वको लडाइँ हिजो हामी अलग अलग पार्टीमा अलग अलग झन्डा बोकेर लडिराखेका थियौँ, अलग अलग ढङ्ग थियो। अब आजदेखि समाजवादी पार्टीको झन्डा मुनि गोलबन्द भएर त्यो लडाइँ अझ सशक्त हुने भएको छ। अब तराईमा, जनकपुरमा, वीरगञ्जमा, लाहाममा आन्दोलन भयो भने निश्चित रूपमा गोर्खा चुप लाएर बस्दैन होला। अब आन्दोलन धनकुटामा या सोलुखुम्बुमा भयो भने वीरगञ्ज सुतेर बस्दैन होला। अब काठमाडौँमा आन्दोलन भयो भने पुरै मुलुक सबै एकजुट भएर उठ्छ। आन्दोलनले व्यापकता लिएको छ। आन्दोलनले अब व्यापकता लिइसकेको छ। अब जनताका मुक्तिहरू, जनताका मुक्तिका चाहनाहरू, जनताका न्यायका चाहनाहरू अब पुरा हुने सम्भावना बोकेर हामी अगाडि बढिसकेका छौँ। त्यसले गर्दाखेरि अब जो हिजो खुसी थिए अब आज तिनले चिन्ता व्यक्त गर्ने हो। तर हिजो पीडन र पीडा भोगेका थिए, आज आशा र भरोसा र हिम्मतका साथ अगाडि बढ्ने बेला आइसकेको छ। हामीले मुख्यतः खास गरिकन ती मुद्दाहरूका साथसाथै मुलुकमा परिवर्तनलाई अगाडि बढाउन चाहन्छौँ।
संसदको प्रतिनिधि सभामा फोरमका 16 र नयाँ शक्तिका 1 जना सांसद छन्। राष्ट्रिय सभामा फोरमका 2 सांसद छन्। फोरमको नेतृत्वमा प्रदेश 2 मा प्रदेश सरकार समेत छ। तर डाक्टर भट्टराई नेतृत्वको दल नयाँ शक्ति नेपाल भने प्रतिपक्षमा छ र एकीकरणपछि सरकारमा रहने वा नरहने विषयमा छलफल गर्ने सहमति समेत यादव र भट्टराईका बीचमा बनिसकेको छ। संसद अधिवेशनको सुरु भएको संसद बैठकमा फोरम सह अध्यक्ष समेत रहेका राजेन्द्र श्रेष्ठले सरकारले संविधान संशोधन गर्ने सहमति गरेका कारण सरकारमा सहभागी भएको भन्दै संशोधन प्रक्रिया सुरु नभए सरकार छाड्ने घोषणा गरिसकेका छन्। यस्तोमा पार्टी एकीकरण भएपछि बनेको समाजवादी पार्टी नेपाल सरकारमा रहन्छ कि सरकारबाट बाहिरिन्छ भन्ने निष्कर्ष निकालिहाल्ने अवस्था त छैन, तर काङ्ग्रेसले खरो प्रतिपक्षको भूमिका निभाउन नसकिरहेको अवस्थामा समाजवादी पार्टी सरकारबाट बाहिरिएर त्यो भूमिका खेल्न सक्ने आकलन भने सुरु भएको छ, जसलाई राष्ट्रिय जनता पार्टीले साथ दिने सम्भावना समेत छ। सरकारको काम प्रभावकारी हुन नसक्दा प्रतिपक्षी दललाई बढी मौका हुने भएकाले समाजवादी पार्टी लगायत दलले त्यो फाइदा लिन सक्नेछन्। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।